आज केपी ओली समात्दा गजब हो, समात्न पर्थ्यो। अब जे भन्यो त्यही गरिदिएछ। बालेनलाई ओलीसँग चुनाव लडेर देखा भने लडेर देखाइदिए, होइन? जितेर देखा भने जितेर नि देखाइदिए, समातेर देखा भने समातेर नि देखाइदिए। अब देखाउन के बाँकी छ अझ?
जेल हाल्न बाँकी छ अब।
रवि लामिछाने, बालेन, सुदन गुरुङ आक्रामक शैलीमा सरकार अगाडि बढ्ने कसरी गर्यो? हचुवा ताला गरे होइन नि त। प्रजातन्त्रको चिरहरण गरे, गणतन्त्रको विपरीत गरे। हेर्नुहोस् त, गणतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउन केही योगदान नगरे नेपालका नागरिक। सुदन गुरुङ गृहमन्त्री हुनु, बालेन्द्र शाह प्रधानमन्त्री हुनु भने जनतामा प्रजातन्त्र आएको अनुभूति बल्ल भएको छ। अब यिनीहरूमा अहिलेका गृहमन्त्री प्रधानमन्त्रीमा त्यो छैन। उनीहरूलाई केही कमाउनु पनि छैन अहिलेसम्म। उनीहरूले सत्ताको स्वाद चाख्या पनि छैन, त्यसरी खान हिँड्या पनि छैनन्। त्यो हिँड्या भए अहिले जनताले अपूर्व रूपमा समर्थन गर्दैन थिए। अब सुदन गुरुङ, अब तपाईँको बालेन शाहहरू प्रधानमन्त्री गृहमन्त्री लगायत त्यो टिमैलाई अहिले के छ भन्दा केही गरेर देखाउनु छ। अहिले ब्युरोक्रेसी तन्त्रमा अथवा सबैतिर बालेन सरकार आएपछि एउटा अब ठुला व्यक्ति, ठुला माछा त जेल गए, अब हामीलाई यिनीहरूले छोड्दैनन् भनेर बदमासी गर्नुहुन्न भन्ने एउटा मेन्टली त्यहाँ प्रभाव परिसकेको छ, होइन? यी जेन्जी फेन्जी केही होइनन्, यिनीहरूलाई वार्तामा नि बोलाइन्न भनेर बोलाउँदैनन्। अनि अर्को कुरा चाहिँ त्यो आन्दोलनमा चाहिँ यो जनआन्दोलनभन्दा विशाल मान्छे मर्ने घटना चान्चुने र त्यो नदेखा जस्तो गर्न मिल्ने कुरा होइन। उनीहरूले भन्दा कस्तो हास्यास्पद भन्छन्, जनता भोट त नपाएको भने समर्थन छ, त्यही भोट त हो समर्थन। जनताबाट पाउने 5 वर्ष शासन सत्ता गर्नलाई वैधानिक अधिकार लिने भने त्यही भोट हो, होइन?
होइन, समर्थन कति रहेछ भन्ने त केपी ओली पक्राउ गर्दै गर्दाखेरि सडकमा आएको मास हेर्दा पनि देखियो।
उनीहरू के भन्छन् भने हाम्रो अझ पनि समर्थन छ, जनताको मन जित्ने काम गर्नुहोस् न जनताले। अनि उनीहरूलाई यति मान्छे मरेर त के छुन्छ र? 17,000 मरे त केही लागेको छैन, शहादत बलिदान भनेका छन्।
70 जना मर्दा के भयो?
अब यी चाहिँ माथिबाट तलतिर खसेका छन्, फेरि हाम्रो नै जनाधार छ, हामी अहिले पनि तेस्रो छौँ भन्छन्। यिनीहरूलाई लाज लाग्दैन? यिनीहरू काँडा तेस्रो भइछन्, पहिलोबाट भइछन्, जनताको विश्वास गुमाउँदैछन्, यिनीहरूका निर्णयहरू जनताले रुचाइरहेका छैनन्।
पहिलोबाट बाटो।
अहिले पनि रवि लामिछाने समातेर सडकमा आउँदा जनताले यो प्रतिशोध हो, जनताको विश्वास छ। कानुनी रूपमा पनि 2/3 नजिकको उसँग वैधानिक शक्ति छ, जनताको अभूतपूर्व समर्थन र विश्वास छ। अब एमालेसँग अब कानुनी शक्ति पनि छैन। उसले त्यहाँ संसदमा जति प्रदर्शन गरेर बोले पनि उसको आधारमा न कुनै कानुन रोकिन्छ, होइन? अझ फेरि उनीहरू भन्दैछन् हामी पछि गरौँला। हेर्नुहोस्, तातोमा त केही भएन।
अघिल्लो दिन उफ्रिँदै थिए, छोएर देखा भनेर सरकार बनेको 12 घन्टामा हिरासतमा पुर्यायो।
अब हामीभन्दा कान्छा छन् अब प्रधानमन्त्रीदेखि सबै। उनीहरूको जोस यस्तो छ, उनीहरू दौडी दौडी हरेक ठाउँमा जान सक्छन्। युवा रगत चाहिँ तातो हुन्जेल, रगत तात्न जेल जम्मै थोक गर्ने हो। त्यो कुरा अहिलेका गृहमन्त्रीमा पनि छ। कत्रा कत्रा संयन्त्र जले हेर्नुहोस्, सिंहदरबारदेखि सर्वोच्च अदालत, होइन? जब सेना फिल्डमा आयो त्यो साम्य भयो र सेनाले नै प्रधानमन्त्री राष्ट्रपति सबैलाई सुरक्षा गरेर राख्नु पर्यो। अब अहिले चाहिँ यो जेनजी आन्दोलनपछि सेनाको पनि भूमिका छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
नयाँ सरकार बनेको छ, बालेन नेतृत्व, गृहमन्त्रीले निकै राम्रो रफ्तार देखाउनु भएको छ। पूर्व प्रधानमन्त्री, गृहमन्त्री, पूर्व ऊर्जा मन्त्री लगायत व्यापारी दीपक खड्का लगायतका व्यक्तिहरूलाई पक्राउ गरिसक्नु भएको छ। कसरी अगाडि बढ्ला यो सरकार, के लाग्छ तपाईँलाई?
होइन, अहिले हेर्नुहोस् जुन रफ्तारमा यो सरकार गइरहेको छ, नेपाली जनताको चाहना अनुसारै जनमत जसरी जनताले दिए त्यही अनुसार यसले जेनजी आन्दोलनका दोषीहरूलाई पनि कारवाही गर्न खोजिराखेका देखिन्छ एउटा, होइन? अनि अर्को चाहिँ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मामिला चाहिँ यसले आन्दोलनमा जसरी माग उठेको थियो त्यसलाई सम्बोधन गरेर अगाडि जान खोजेको देखिन्छ। र अर्को सुशासनको र डेलिभरीको पाटोमा सरकार आक्रामक रूपमा अगाडि जाने, उसको चाहे सुशासनका 100वटा उसले एजेन्डा जुन ल्यायो, होइन, त्यसमा सुधार गरेर जाने कुरा होस् अथवा चाहिँ आक्रामक शैलीमा सरकार अगाडि बढ्ने कुरा, अब र एउटा संयमतापूर्वक संयमता अपनाएर सरकार अगाडि बढेर उसले 2/3 सरकारलाई सफल गराएर फेरि पनि जनतालाई डेलिभरी पनि दिने र अर्कोचोटि पनि चुनाव जित्ने उसले रणनीति चाहिँ लिया छ। अब हेर्दै जाउँ यो कतिको काम गर्दै कतिको अगाडि जान्छ र कतिको सफल हुन्छ, यो उसको आफ्नो कार्यशैलीमै धेरै निर्भर गर्छ।
र कञ्चन सर, जुन जेनजी आन्दोलनमाथि दमन भयो, तत्कालीन राज्य सत्ताले दमन गर्यो भनेर एक किसिमले आवाज उठिरहँदाखेरि प्रतिवेदन कहिले सार्वजनिक हुन्छ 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 भनेर धेरै जेएनजीका घाइतेहरूले, जेएनजी आन्दोलनका अगुवाहरूले प्रश्न गरिरहँदाखेरि जेएनजी त के अरे प्रतिवेदन त सार्वजनिक भयो, तर सरकारको तर्फबाट प्रतिवेदन सार्वजनिक भएन, मिडियाबाट प्रतिवेदन सार्वजनिक भयो, अहिलेसम्म सरकारले प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन, तर दोषी भनिएका व्यक्तिलाई सरकारले कारवाही गरेको छ। अदालती प्रक्रिया, कानुनी प्रक्रिया कसरी अगाडि बढ्ला अब?
अब हेर्नु, सर्वप्रथम के हुन्छ भन्दा कुनै पनि आयोगले प्रतिवेदन बनाएर सरकारलाई हस्तान्तरण गरेपछि त्यो सरकारको सम्पत्ति भयो र उसले पब्लिकको लागि जानकारीको लागि सार्वजनिक गर्ने हो। अब फौजदारी अभियोगमा प्रतिवेदन आएछ भने त्यसका संदिग्ध व्यक्तिहरू भाग लान् अथवा केही होला भनेर उसले सार्वजनिक पछि गर्नु पनि सक्छ। तथापि अब जनताको लागि त्यो सार्वजनिक हुँदा धेरै सुसूचित हुने अधिकार पाउँथ्यो, तर कार्यान्वयन गर्ने त सरकारले हो, सरकारले त्यो पाइसकेको छ।
सरकारले
अहिले भन्छ न कसरी गर्यो, हचुवा ताला गरे होइन नि त, उसले त प्रतिवेदन लिइसकेको छ, त्यो कार्यान्वयन गर्ने निर्णय पनि गरिसकेको छ, सार्वजनिक नगरे हो। त्यो पनि अब हेर्नुहोस् किशोर श्रेष्ठको जनआस्था मार्फत त्यो धेरै अंश सार्वजनिक नै भएको छ। अब सरकारले चाहिँ कानुनी रूपमा त्यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। निर्णय गरेपछि के भन्छ भन्दा प्रहरीले त्यो विषयमा अहिले अनुसन्धान गरे हो। यो कुनै उसले पक्राउ गरेर चाहिँ मुद्दा चलाउन भन्दा अगाडिको अनुसन्धान हो र प्रहरीले जुनसुकै फौजदारी अभियोगमा अथवा जुनसुकै सरकारवादी हुने मुद्दामा प्रहरीले अनुसन्धान सुरु गर्छ। अब अनुसन्धान गर्दा दुईवटा पद्धतिबाट गरिन्छ। एउटा बाहिरै राखेर होइन त्यो अनुसन्धान गर्ने र पछि दोषीदेखि पक्डिने, निर्दोषदेखि नपक्डिने। र नेपालको परिपाटीमा चाहिँ पछिल्लो समय के छ भन्दा पहिला पक्डिने, अनुसन्धान गर्ने, अब दोषीदेखि मुद्दा लाने होइन, अब निर्दोष छ भने लगभग अब मुद्दा नचलाउने त्यो कमै निर्णय छ। अब अदालतले दोषी निर्धारण गर्ने अदालतले हो, दोषी निर्दोष भन्ने चाहिँ यो प्रतिवेदनको आधारमा पनि तय हुँदैन। यो एउटा सब इभिडेन्स हो र यसले मार्गदर्शन मात्रै गर्छ। यी व्यक्तिलाई चाहिँ यो अभियोगमा मुद्दा चलाउन भनेर सिफारिस गरे हो र त्यो मुद्दा चलाउने कि नचलाउने, के के अरू थप एभिडेन्स छन् भन्ने कुरामा प्रहरीले अनुसन्धान, किनभने फौजदारी मुद्दा अब अनुसन्धान गरेपछि मात्रै प्रहरीले प्रतिवेदन सरकारी वकिल कार्यालय बुझाउँछ। अनि सरकारी वकिल कार्यालयले त्यो मुद्दा कुन चलाउने, जस्तो अहिले प्रतिवेदनले चाहिँ मुलुकी अपराध संहिता फौजदारी संहिताको 181 र 82 बमोजिम 182 बमोजिम लापरवाहीपूर्ण ज्यान जाने काम गरे र हेलचेक्राइपूर्वक ज्यान जाने काम गरे। त्यो भने के भने गोली हान्न नपर्दा नपर्दै बल प्रयोग गरे अत्याधिक र गोली हाने र मान्छे मरे, उसलाई ज्यान सम्बन्धी जुन महल परिच्छेद 12 को कसुरमा होइन, अब पुरा कर्तव्य ज्यान मुद्दा पनि होइन यो। हेर्नुहोस्, कर्तव्य ज्यान मुद्दा भए त्यो 20-25 वर्ष कैद, जन्म कैदको सम्म हुन्थ्यो।
यहाँ 10 वर्ष मात्रै भनिएको छ।
यो 10 वर्ष पनि यो त 3 वर्षदेखि 10 वर्षसम्म हो, अन्तिम 10 वर्ष हो। र अब अदालतले भोलि कसरी निर्धारण गर्छ, जस 3 वर्षभन्दा माथिका सजाय हुने, कैद सजाय हुने मुद्दामा पक्रेर अनुसन्धान गर्न मिल्छ। यो चाहिँ 3 वर्षभन्दा माथि नै सजाय हुने मुद्दा हो, 3 देखि 10 वर्षसम्म र 30,000 देखि 1 लाखसम्म जरिवाना। अब यसमा दोषी निर्दोष भन्ने कुरा चाहिँ अब अनुसन्धान, प्रहरीका बयान होइन, अनि बयान बकपत्र, जस्तो पूर्व गृहमन्त्री रमेश लेखकको त बयान भइसक्यो भन्ने कुरा आछ होइन, हिरासतमै हुनुहुन्छ।
उहाँ हिरासतमै हुनुहुन्छ।
अब यो चाहिँ फेरि यसमा हामीले यो पहिला रवि लामिछानेको केससँग जोडेर हेर्न सक्छौँ।
ठ्याक्कै त्यही भयो वकिल साहब, कस्तो ठ्याक्कै प्रतिशोध भनेर नेकपा एमाले अहिले बोलिरहेको छ। हिजोको दिनमा प्रतिवेदन नै कार्यान्वयन गर्दै गर्दा रवि लामिछाने पक्राउ पर्दाखेरि जनताले प्रतिशोध भनिदिए। अब गृहमन्त्री प्रतिशोध मान्न तयारी हुनुहुन्न, पार्टीका सभापति रवि लामिछाने प्रतिशोध मान्न तयारी हुनुहुन्न। हिजो संसदबाटै बोलिदिनु भयो, एउटी शहीदकी आमालाई न्याय दिँदै गर्दाखेरि कसैलाई प्रतिशोध हुँदैन भनेर भनिदिनु भयो। यसलाई कसरी लिने?
अब हेर्नुहोस्, यो प्रतिशोध चाहिँ के रहेछ भन्दा आफूलाई पर्दा प्रतिशोध, अर्कालाई पर्दा कानुनी उपचार होइन। हिजो रवि लामिछानेमाथि जनताले र कानुन क्षेत्रका धेरै व्यक्तिले यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण चाहिँ प्रतिशोधको आधारमा ल्याइयो भने त्यसको भन्नुको एउटा कारण के थियो भने सँगै गृहमन्त्री बनाएर लान्जेल सरकारले मुद्दा चलाएन। अनि फेरि प्रहरी तत्कालीन प्रमुखले के भन्नु भने उहाँको संलग्नता छैन भनिदिनु भयो। अब आज चाहिँ त्यस्तो होइन, 23 गतेको घटनादेखि नै प्रधानमन्त्री र गृहमन्त्रीसम्मको संलग्न यो गोली चलाएको छ भनेर हामीले पनि आवाज उठाइछौँ, सबैले आज आवाज उठाइछन्। अब त्यसको सत्य तथ्य चाहिँ एउटा प्रतिवेदनले पनि दोषी किटान गर्यो। अब प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउँछ र अदालतले हो होइन दोषी भन्ने निर्गोल गर्छ होइन। अब अहिलेको चाहिँ प्रतिशोधभन्दा पनि प्रतिवेदन र जसरी घटना भयो 23 गते 24 गते त्यसको आधारमा उठ्या मुद्दा हो यो। अब पहिला
तर प्रतिवेदनै सरसर्ती हेर्ने हो भने पनि वकिल साहब 24 गतेको विषयमा प्रतिवेदन आएको छैन अहिलेसम्म। अब त्यसमा फेरि अनुसन्धान गर्ने भनेर भनिएको छ। यो अपुरो प्रतिवेदन कार्यान्वयन गर्दै गर्दा भोलिको दिनमा अप्ठ्यारो पर्दैन?
होइन, यस्तो छ, 24 गतेका घटनामा संलग्नलाई पनि कारवाही गर्नुपर्छ भनेको छ, उसले व्यक्ति किटान गरेको छैन। अब फौजदारी अभियोगमा चाहिँ के हुन्छ भने हेर्नुहोस्, फौजदारी मुद्दामा स्पष्ट माग दाबी र व्यक्ति किटान गरेर जानुपर्छ, हचुवाको भरमा लाउन मिल्दैन। जस्तो सङ्गठित अपराध जस्तो 3 जना भएर यति गरे भन्न मिल्दैन। यसमा चाहिँ कुन व्यक्तिको भागमा कति सजाय, उसले के अपराध गरेको छ, स्पष्ट माग दाबीसहित अदालत जानुपर्छ। त्यसकारण यहाँ चाहिँ पदमा आसीन व्यक्तिको हिसाबमा प्रहरी प्रमुख होइन, अब सिडिओ लगायत गृहमन्त्री र प्रधानमन्त्रीलाई, पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्रीलाई उसले किटानी गर्यो। अब जेनजी आन्दोलनको चाहिँ यस्तो छ हेर्नुहोस्, त्यो आन्दोलनको अपनत्व अथवा त्यो आन्दोलनको भूमिका डिजाइन हामीले बनाएको भनेर हेर्नुहोस्, एमाले रवि लामिछाने, बालेन, सुदन गुरुङ अहिलेका गृहमन्त्रीलाई लगाउँछ दोष, तर उनीहरू कसैले त्यसलाई स्वीकारे पनि छैनन् र प्रत्यक्ष उनीहरूको मात्रै डिजाइनमा यो भएको भन्ने पनि देखिन्न। किनभने अब 23 गते पनि हेर्नुहोस्, विभिन्न क्षेत्रका व्यक्तिहरू त्यहाँ संलग्न छन्, विद्यार्थी छन्। अब त्यो विद्यार्थी कसले उचालेर ल्याएको भन्ने पनि कहीँबाट स्पष्ट देखिन्न। भन्दा दोष लगाइदिए भयो, बालेनले उचाल्यो, फलानले उचाल्यो होइन, तर विद्यार्थी स्वतःस्फूर्त आएको भन्ने देखिन्छ।
23 गतेको त स्पष्ट सडकमा विद्यार्थीहरू आफै भ्रष्टाचारको विरोध गर्दै गएका हुन् भन्ने कुरा देखिएको छ।
देखिन्छ। त्यस कारण स्पष्ट किटानी गर्नै सकेन आयोगले पनि। र अब अहिले सरकारले जुन अब जाँचबुझ उसले बनाउने भनेको छ समिति होइन, अब त्यसले किटानी गर्यो भने मात्रै, नत्र त्यहाँ अब जो जो घटनामा संलग्न छन् त्यसलाई त कतिपय 24 गते घटनामा संलग्नलाई पनि मुद्दा त चलाइराखेको छ नि प्रहरीले, प्रत्यक्ष संलग्न भएर घटनामा सरिक भएकाले।
ल, सिंहदरबार आवेगमा जल्यो, तपाईँको संसद भवन आवेगमा जल्यो भनेर भन्न मिल्छ, सर्वोच्च अदालत आवेगमा जल्यो भनेर भन्न मिल्छ, तर महाराजगञ्जको चक्रपथमा कुटाई खाएर मर्ने एकजना प्रहरीका असै साहब हुनुहुन्थ्यो, उहाँमाथि के को आवेग थियो, किन पोखियो आवेग? त्यसको पनि त प्रतिवेदन त आउनु पर्यो होला नि।
अनि प्रतिवेदनमा नि आउनु पऱ्यो, सरकारले पनि त्यो घटनामा जो जो संलग्न छन् त्यसलाई निर्कुल गरेर कानुनी दायरामा ल्याउनुपर्छ, त्यो हामी भन्छौँ। तथापि अब आयोगले पनि स्पष्ट किटान गरेन। र मैले चाहिँ के देखेँ भने 23 गतेको आन्दोलनमा जसरी बर्बर दमन भयो त्यसको कारण 24 गते सिर्जना भएको र 24 गते त हेर्नुहोस् एमाले, काङ्ग्रेस, अब माओवादीकै मान्छे पनि सडकमा आएका छन्, जनता पनि आएका छन्। त्यो यसलाई हामीले विदेशी डिजाइन, ग्राइन्ड डिजाइन जे भने पनि हेर्नुहोस् जनता स्वतःस्फूर्त 23 गते घटना देखेर उद्वेलित आन्दोलित भएर सडकमा आएका छन् र 24 गते सरकार र प्रहरीको विरोधमा त्यहाँ सडकमा रोष प्रकट भएको छ। प्रहरीले अघिल्लो दिन गोली हानेका कारण, सरकारले चाहिँ गोली हान्न आदेश दिए अथवा नरोकेका कारण सरकारलाई प्रधानमन्त्री, गृहमन्त्री पूर्वलाई दोषी बनाइएको छ होइन। त्यो एक हिसाबमा देखिन्छ भने, किनभने यत्रो गोली काण्ड भएर मान्छे मर्दा गृहमन्त्री प्रधानमन्त्रीलाई चाहिँ थाहा थिएन, उहाँहरूले केही कहीँबाट सूचना पाउनु भएन अथवा रोक्न पहल गरे पनि हामीले देखेनौँ। त्यसकारण उहाँहरूको भूमिकामाथि
होइन, सूचना पाएको भन्ने त प्रतिवेदनले स्पष्ट रूपमा खुलाएको छ, किनभने गृहमन्त्री त्यस दिन मन्त्री परिषदको बैठकमा हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्रीका स्वकीय सचिवलाई अथवा सल्लाहकारलाई 3-4 पटक सम्पर्क गर्नुभएको छ दिउँसो नै भनेर प्रतिवेदनमा खुलाइएको छ भनेर भनिएको छ। तर सम्पर्क त भयो उहाँहरू बिचमा।
भयो होइन, त्यही भएर त दोषी किटान गर्यो। अब उहाँहरू हामीलाई थाहा छैन, हामी जिम्मेवारी लिन्न भन्नुहुन्छ होइन। त्यत्रो घटना हुँदा हेर्नुहोस् देशमा एकजना मान्छे मर्दा त कत्रो हल्लीचल्ली हुन्छ। अब यहाँ चाहिँ त्यत्रा मान्छे होनहार विद्यार्थी मरेका छन्। अब शासन सत्ता सम्हालेर बसेका व्यक्तिहरू होइन, यी जेन्जी फेन्जी केही होइनन्, यिनीहरूलाई वार्तामा नि बोलाइन्न भनेर बोलाउँदैनन्। अनि अर्को कुरा चाहिँ त्यो आन्दोलनमा चाहिँ जुन पहिला 15 गते दुर्गा प्रसाईको आन्दोलनमा दमन भएर चाहिँ आन्दोलन बिथोलिएको थियो, त्यही टाइपमा गोली प्रहार हुन्छ भने। अनि अर्को हेर्नुहोस् प्रहरीका प्रमुखहरू, प्रहरीका व्यक्तिले पनि अब यो चाहिँ माथिको आदेश भने त्यो बयानमा आइरहेको छ एउटा। अर्को कुरा गृहमन्त्री प्रधानमन्त्री आफै के भनिरहनु भएको छ भने यहाँ प्रहरीले अन्याय गर्यो, प्रहरीले बर्बर दमन गर्यो, हामीलाई थाहा थिएन भन्नुभएको छैन। उहाँहरू चाहिँ यो प्रहरीको अधिकार प्रयोग गर्यो भन्नुहुन्छ होइन। अनि त्यस कारण चाहिँ अब त्यत्र मान्छे मर्दा जिम्मा लिन्न भन्नुहुन्छ, अनि सरकारको चाहिँ जम्मै जिम्मा लिने, अरू गरे राम्रो कामको जिम्मा लिने र अब यो हत्याको जिम्मा नलिने गर्दा उहाँहरूलाई नैतिक र कानुनी रूपमै आयोगले अब अनुसन्धानको घेरामा ल्याएको छ
ल ठिकै छ, प्रधानमन्त्री गृहमन्त्रीले गोली हान्ने आदेश दिनु भएन होला, तर आन्दोलन रोक भन्ने आदेश त दिनुभएको थियो पक्कै पनि।
होइन। आन्दोलन रोकाउन सक्नुहुन्थ्यो एउटा होइन त्यो बेला। अर्को आदेश दिनु भएन भन्दा पनि सुन्नु न, हेर्नुहोस् प्रहरीका त त्यहाँ खटेका इन्चार्जले आदेश नदिकन प्रहरीले गोली हान्दैन एउटा। आवेगमा हाने भए एउटा गोली हान्छ नि होइन, एउटा प्रहरी रिसाएर आवेगमा ज्यान जोगाउन हाल्ला, त्यहाँ दर्जनौँ गोली सयौँ गोली हान्दैन। अर्को कुरा त्यो इन्चार्जले पनि माथिको प्रहरीबाट अनुमति लिन्छ अथवा समर्थन लिन्छ। त्यो हुँदै हुँदै चाहिँ प्रहरी प्रमुख हुँदै गृह सचिव हुँदै गृह मन्त्रालय पुग्छ। अनि यत्रो घटनामा गृहमन्त्री, अघि नै तपाईँले भन्नु प्रधानमन्त्रीको स्वकीय सचिवलाई फोन गरे, अनि गृहमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी नदिने, गृहमन्त्री आफै हुने भन्ने हुँदैन, किनभने एउटा सानो घटना होइन यो त, यत्रो हेर्नु सत्ता परिवर्तन हुने होइन, यत्रो चाहिँ मान्छे मर्ने, यो जनआन्दोलनभन्दा विशाल मान्छे मर्ने घटना त्यो आफैमा चान्चुनेर त्यो नदेखा जस्तो गर्न मिल्ने कुरा होइन। त्यस कारण यसको चाहिँ जिम्मेवार नैतिक रूपमा नि बनाउनुपर्छ भन्ने कुरा हामीले पनि उठाइराख्यौँ।
तर सिङ्गो एमाले मान्न तयार छैन। हिजो संसदबाट एमालेका माननीय रामबादल थापा मगरले भन्नुभयो यो ग्रान्ड डिजाइन थियो, ग्रान्ड डिजाइनमा सेनाले साथ दियो, कर्मचारीले साथ दियो, जेएनजी विद्रोह गरायो, विद्रोह पश्चात यो ऐतिहासिक परिवर्तन ब्यालेट मार्फत लिएर आयो भनेर आरोप लगाउनु भयो। कतिको तुक छ यो आरोपमा?
होइन, रामबहादुर थापा बादलहरूले बोलेका कुरा नि सुन्नु, संसदबाट हिजो बोलेका कुरा यस्तो कुरा गरेर जनताको विश्वास जित्न सकिन्न। हेर्नुहोस्, एउटा जनताले चाहिँ अहिलेको राजसभालाई समर्थन गरेको छ, त्यो पनि के भने 23 गतेको दोषी घटनाको दोषीको रूपमा जनताले एमालेलाई भोट हालेको छैन, काङ्ग्रेसलाई भोट हालेको छैन एउटा। अर्को कुरा चाहिँ उनीहरूले भन्दा कस्तो हास्यास्पद भन्छन्, जनता भोट त नपाएको भने समर्थन छ, त्यही भोट त हो समर्थन भने। जनताबाट पाउने 5 वर्ष शासन सत्ता गर्नलाई वैधानिक अधिकार लिने भने त्यही भोट हो होइन।
होइन, समर्थन कति रहेछ भन्ने त केपी ओली पक्राउ गर्दै गर्दाखेरि सडकमा आएको मास हेर्दा पनि देखियो।
उनीहरू के भन्छन् भने हाम्रो अझ पनि समर्थन छ होइन, र अब सरकारलाई उनीहरूले चाहिँ जसरी अब आक्रामक रूपमा प्रहार गर्छु भन्ने सोचेका छन्, जनताको मन जित्ने काम गर्नुहोस् न, जनताले विश्वास गरेका छैनन् एमालेकालाई होइन। अब अहिले फेरि हेर्नुहोस्, अब रामबहादुर थापा आफै हत्या हिंसाको डिजाइनर भएर माओवादी युद्ध चलाएको मान्छे होइन, उहाँलाई यस्ता यी 17-18 जना मर्याले के मना छोला
हो। रामबहादुर थापा मगरको पनि राजनीतिको जग त बन्दुकको नालै हो नि।
हो। अनि उनीहरूलाई यति मान्छे मर्याले त के छुन्छ र, 17,000 मर्या त केही लागेको छैन, शहादत बलिदान भनेका छन् होइन।
70 जना मर्दा के भयो?
अनि अब अहिले जसरी अब बदलिँदो परिस्थितिमा उनीहरूको एउटा राजनीतिक अवसान एक हिसाबमा भएको छ, उनीहरू के भन्छन् भने हामी त होइन अब केही भोट नपाएको त हो, जनताले हामीलाई नै रुचाउँछन्, अहिले हामी हार्ने अर्कोचोटि आउँछौँ भन्छन् होइन। त्यो नै कुतर्क र लज्जास्पद हो। अरू तलबाट माथि गएर त्यो भन्छन्, त्यो सुहाउँछ। जस्तो हर्क साम्पाङको पार्टी हिजो एउटा धरानका मेयर आज होइन राष्ट्रिय पार्टी बनेर आएको, रासोपा हिजो बल्ल 21 सिट के 19 सिट जित्या दल आज ठुलो बहुमत प्राप्त 2/3 नजिकको चाहिँ मतदाताको विश्वास हो लिएर आएको।
झन्डै 10 गुणा बढी लिएर आयो मत।
अब यी चाहिँ माथिबाट तलतिर खसिया छन्, फेरि हाम्रो नै जनाधार छ, हामी अहिले पनि तेस्रो छौँ भन्छन्, यिनीहरूलाई लाज लाग्दैन? यिनीहरू काँडा तेस्रो भइछन्, पहिलोबाट भइछन्, जनताको विश्वास गुमाउँदैछन्, अनि यिनीहरूका काम अलोकप्रिय हुँदैछ, यिनीहरूका निर्णयहरू जनताले रुचाइरहेका छैनन् अहिले पनि।
पहिलोबाट बाटो।
हेर्नुहोस् त, अरू नेता समातेर रवि लामिछाने समातेर सडकमा आउँदा जनताले यो प्रतिशोध हो होइन, यो गर्न नहुने काम गर भन्छन्, आज केपी ओली समात्दा गजब हो, समात्न पर्थ्यो वाहवाह गर्छन्, त्यो कुरा यिनीहरू आँखा चिम्लेर हिँडेका छन्। अरू तलबाट माथि आइछन् होइन, अब हैसियत बढाउँदै गएछन्, यिनीहरू खस्किँदै आइछन्, तैपनि यिनीहरूमा चेत छैन।
भनेको रामबादल थापा मगरले जुन अभिव्यक्ति संसदबाट दिनुभयो त्यो पराजित मानसिकता पछाडिको एउटा विचलन हो त।
त्यो विचलन हो र त्यो चाहिँ अघोषित रूपमा अब यो 2/3 नजिकको सरकारलाई धम्काउने नै शैली हो होइन, धम्किँदैन यसलाई।
धम्केर धम्किन्छ यो सरकार।
हेर्नुहोस्, कानुनी, नैतिक, राजनीतिक कुनै पनि रूपमा यसले धम्किनु पर्ने छैन। उसको चाहिँ उच्च उन्नति भएर गएको छ, जनताको विश्वास छ, कानुनी रूपमा पनि 2/3 नजिकको उसँग वैधानिक शक्ति छ, जनताको अभूतपूर्व समर्थन र विश्वास छ। अब एमालेसँग अब कानुनी शक्ति पनि छैन, उसले त्यहाँ संसदमा जति प्रदर्शन गरेर बोले पनि उसको आधारमा न कुनै कानुन रोकिन्छ, कुनै न निर्णयहरू पास हुनेबाट रोकिन्छ होइन। खालि एउटा के भने दलीय सहमति गर्नलाई प्रतिपक्षको मान्यता राख्नुको लागि सरकारले प्रतिपक्षको आवाज सुन्ने हो, त्यो पनि अब सुन्छु भनिराखेको छ, अनि अर्को
रवि लामिछानेले प्रतिपक्षको राम्रो आवाज सबै समेटेर लान्छु भनेर भनिसक्नु।
लान्छु भनेको छ होइन। अब अर्को कुरा हेर्नुहोस्, अब सडकमा आएर वैधानिक तरिकामा अदालतले दुई दुईचोटि ट्याम थपिसक्यो, म्याद थपिसक्यो काठमाडौँ जिल्ला अदालतले। अब सम्भवतः फेरि पनि म्याद थप्छ, अनुसन्धानको क्रममा रहेको मुद्दा। अर्को बन्दी प्रत्यक्षीकरण रिट जस्तो राधिका शाक्यले हाल्नु भएको थियो उहाँको केपी ओलीको धर्मपत्नीले, त्यसलाई अदालतले कारण देखाउ आदेश मात्रै जारी गर्यो, जारी गरेन। अनि पूर्व गृहमन्त्रीको तर्फबाट पनि हाले रिट, परिवारको तर्फबाट हाले रिटमा नि जारी भएन होइन। बन्दी प्रत्यक्षीकरणको मुद्दाबाट यो गैर कानुनी थुना हो भनेन अदालतले। अनि यता न्यायिक प्रक्रियामा मुद्दा छिरिसक्यो, त्यस कारण अब न्यायिक प्रक्रिया बाहेक अरू सडक प्रदर्शन, संसदमा होइन आवाज उठाएर त्यो यो मुद्दा चाहिँ फिर्ता हुने रोकिनेवाला छैन। त्यस कारण यस्ता गतिविधिमा एमाले झन् नलागेकै फाइदा हुन्छ। कानुनी प्रक्रियाबाट यसको निरूपण हुनुपर्छ।
भनेको जेलबाट उदाएको केपी शर्मा ओलीको त्यो राजनीतिक छवि अब जेलभित्रै गएर सकिने भयो त?
होइन, एक हिसाबमा त अहिले नै धेरै सकिसक्यो नि, किनभने ल कसैको आँट छ भने छोएर हेर, हाम्रा चाहिँ सातौँ लाख कार्यकर्ता सडकमा उतार्यो भने के हुन्छ भनेका मान्छे आज टुलु टुलु हेरेर बसेका छन् होइन। अझ फेरि उनीहरू भन्दैछन् हामी पछि गरौँला, हेर्नुहोस् तातोमा त केही भएन।
होइन, अघिल्लो दिन उफ्रिँदै थिए छोएर देखा भनेर, सरकार बनेको 12 घन्टामा हिरासतमा पुर्यायो।
अब जे भन्यो त्यही गरिदिएछ। बालेनलाई ओलीसँग चुनाव लडेर देखा भने लडेर देखाइदिए होइन, जितेर देखा भने जितेर नि देखाइदिए, समातेर देखा भने समातेर नि देखाइदिए। अब देखाउन के बाँकी छ अझ?
जेल हाल्न बाँकी छ अब, त्यो चाहिँ अदालतले गरिदिनु पर्ने हो।
त्यो अदालती प्रक्रियाबाट हुनुपर्छ। त्यस कारण के भने यो डर त्रासको राजनीति र अरूलाई धम्काएर अथवा हामी नै सर्वे सर्वा भनेर घमण्ड र अहमले कहाँ पुगिन्छ भन्ने कुरा अझ पनि उनीहरूले बुझेका छैनन् होइन। त्यस कारण यस्तो राजनीतिले चाहिँ अब राजनीति स्तर पनि माथि उठ्दैन र कानुनी रूपमा पनि उनीहरूले चाहिँ केही गर्न सक्दैनन्। यो खालि एउटा अब सार्वजनिक सञ्चार माध्यममा बोलेर जनतालाई दिग्भ्रमित पार्ने मात्रै हो, हुनेवाला केही पनि छैन। जे हुन्छ अब प्रक्रियाबाट हुन्छ होइन, जे हुन्छ अदालतले गर्छ। फेरि अब सरकारले पनि केही गर्न सक्दैन, किनभने सरकारले त मुद्दा अनुसन्धान गरेको छ। अब मुद्दा चलाइदिइसकेपछि त्यो न्यायिक पाटो भयो।
वकिल साहब, सुदन गुरुङ हिजोको दिनमा भूकम्प पीडितहरूलाई सहयोग गर्ने व्यक्ति, हिजोका दिनमा कोरोना पीडितहरूलाई सहयोग गर्ने व्यक्ति, हिजोको दिनमा जीएनजी विद्रोह हुँदा सडकमा ढलेका युवाहरूलाई पानी पिलाउने व्यक्ति, यी संसद बने भने के नै गर्लान् र भनेर चर्चा हुन्थ्यो संसद उठ्दै गर्दा गोर्खाबाट। अहिले गृहमन्त्री हुनुभएको छ। गृहमन्त्री भएको आज 7 दिन भएको छ। 7 दिनमा उहाँले निकै ठुलो चमत्कार गरेर देखाइदिनु भएको छ। अधिकांश ठाउँमा उहाँ नसुती नसुती पुग्नु भएको छ। यो रफ्तारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो त युवा जोस। एकजना राजनीतिज्ञ, बुढा राजनीतिज्ञले मलाई भन्नुहुन्थ्यो, कञ्चनजी यो जोस भन्ने चाहिँ युवा अवस्थामा रहेछ, रगत उम्लिया बेला। अब हामीसँग कुनै जोस छैन, अब हामीले त एउटा शान्तिपूर्ण तरिकाले अब पदमा बस्यो भने पनि एउटा भनौँ अहिले पछिल्लो समय नै देखियो नि, पदमा रहेका व्यक्तिले के गर्ने भन्दा आफूलाई त्यो पद सुरक्षित गर्ने, अर्थोपार्जन गर्न सकिन्छ गर्ने, नत्र परिवारका र नजिकका नातेदारको भविष्य सुनिश्चित गर्ने होइन, त्यति देखियो। अब यिनीहरूमा अहिलेका गृहमन्त्री प्रधानमन्त्रीमा त्यो छैन, उनीहरूलाई केही कमाउनु पनि छैन अहिलेसम्म, उनीहरूले सत्ताको स्वाद चाख्या पनि छैनन्, त्यसरी खान हिँड्या पनि छैनन्। त्यो हिँड्या भए अहिले जनताले अपूर्व रूपमा समर्थन गर्दैनथे। अब सुदन गुरुङ, अब तपाईँको बालेन शाहहरू, प्रधानमन्त्री गृहमन्त्री लगायत त्यो टिमैलाई अहिले के छ भन्दा केही गरेर देखाउनु छ र उनीहरू चाहिँ एउटा राजनीतिमा स्थापित हुनु छ र नेपालमा हामीले केही गऱ्यौँ भन्ने एउटा भावना जनतामा जुन कसले गर्छ भन्ने थियो, त्यो उनीहरू हामीले गऱ्यौँ भन्ने एउटा देखाउन खोजेका छन्। त्यस कारण उनीहरू अहिले भ्रष्टाचार गर्न पनि हिँड्दैनन् र काम गर्न पनि हेर्नुहोस् युवा जोस जाँगर छ। अब हामीभन्दा कान्छा छन् अब प्रधानमन्त्रीदेखि सबै, उनीहरूको जोस यस्तो छ, उनीहरू दौडी दौडी हरेक ठाउँमा जान सक्छन्। त्यहाँका चाहिँ अब कुनै कारबाहीका प्रक्रियामा लानु छ अथवा त्यहाँ कुनै खराब गतिविधि छ भने उनीहरू त्यहाँ प्रत्यक्ष सहभागी भएर निर्देशन दिन सक्छन्। अब हिजोका प्रधानमन्त्रीहरू त्यो अवस्थामा थिएनन् र उनीहरूलाई त्यो गर्नु पनि थिएन। त्यस कारण यो भनाइ मलाई सान्दर्भिक लाग्छ कि युवा रगत चाहिँ तातो हुन्जेल, रगत तात्न जेल जम्मै थोक गर्ने हो, त्यो कुरा अहिलेका गृहमन्त्रीमा पनि छ। उनीहरू दिनरात नभनी खट्न सक्ने युवा छन् अनि त्यसको जोस छ, जाँगर छ र त्यो एउटा भावना पनि छ। त्यस कारण यी हामी पुराना दलका नेताहरू पहिला उनीहरूले पनि हेर्नुहोस् प्रजातन्त्र ल्याउन योगदान गरे, गणतन्त्र ल्याउन योगदान गरे होइन, अब माओवादी जनयुद्ध गरे, शोषक सामन्तलाई सिद्ध्याउँछौँ भने पछि उनीहरूका कार्यशैली आफै शोषक सामन्त भए, आफै प्रजातन्त्रको चिरहरण गरे, गणतन्त्रको विपरीत गरे। त्यसकारण आज हेर्नुहोस् त, गणतन्त्र ल्याउन, प्रजातन्त्र ल्याउन केही योगदान नगरे नेपालका नागरिक होइन, जसको लागि चाहिँ पुरानो पुस्ता लडेका थिए, नेपाली नागरिकमा शासन सत्ता ल्याउन लडे होइनन्, आज नेपाली जनताको हातमा शासन सत्ता आयो। वास्तविक जनता त यी हुन्। सुदन गुरुङ गृहमन्त्री हुनु, बालेन्द्र शाह प्रधानमन्त्री हुनु भने जनतामा प्रजातन्त्र आएको अनुभूति बल्ल भएको छ।
रवि लामिछानेले आजभन्दा 2-4 वर्ष अगाडि भन्नुभएको थियो, गणतन्त्र ल्याउनलाई हामीले भूमिका भलै खेल्न सकेनौँ, तर गणतन्त्रलाई बचाउनका लागि चाहिँ हाम्रो भूमिका रहन्छ भन्नुभएको थियो।
हो,
त्यो भूमिकामा उहाँहरू पुग्नुभयो।
अहिले देखियो। किनभने हेर्नुहोस्, अब अस्ति त सेनाले एक हिसाबको मार्गनिर्देश गरिसकेका थियो सरकार बनाउनलाई। तत्कालीन सुशीला कार्की प्रधानमन्त्री सरकार बनाएको सेनाको पहलमा हो। अनि शान्ति सुरक्षा लिन पनि सेनाले, जब सेना चुपो लाएर बस्थ्यो, कत्रा कत्रा संयन्त्र जले, हेर्नुहोस् सिंहदरबारदेखि सर्वोच्च अदालत होइन, जब सेना फिल्डमा आयो त्यो साम्य भयो र सेनाले नै प्रधानमन्त्री राष्ट्रपति सबैलाई सुरक्षा गरेर राख्नु पर्यो। अब अहिले चाहिँ यो जेनजी आन्दोलनपछि होइन, अब जसरी सरकार बन्यो त्यो सेनाको पनि भूमिका छ। अनि अब प्रजातन्त्र लोकतन्त्र बचाउने पक्षधर नै अहिले चुनावमा पनि हाबी छन् र एउटा प्रजातान्त्रिक पद्धतिबाट चुनाव भयो र एउटा देशले अहिलेलाई निकास पायो। अब यो निकासलाई चाहिँ फेरि बिथोल्ने, फेरि हामी यो सत्ता पल्टाइदिन्छौँ, फेरि हामी उग्र आन्दोलन गर्छौँ भन्ने कुराले देशलाई थप अस्थिरता द्वन्द्वतर्फ लान्छ। फेरि त्यो कसैले अहिले गर्न सक्ने आँट क्षमता छँदा पनि छैन। त्यो ध्वास देखाएर जनतालाई दिग्भ्रमित नपारे हुन्छ।
वकिल साहब, सरकारले अब सुशासनको सुरुवात गरेको छ। हुन त बाचा पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको थियो, करार पत्र के भनेर सार्वजनिक गरेको थियो चुनाव अगाडि, 46 साल पछाडिका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नेछौँ हामी भनेर। त्यसको सुरुवात त पूर्व प्रधानमन्त्रीहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले सुरु गरिसकेको अवस्था छ। र त्यो सँगै जोडिएर आउने कुरा भनेको नीतिगत भ्रष्टाचार। नीतिगत भ्रष्टाचार गरेर नै नेताहरूले चाहिँ अत्याधिक धेरै अकुत सम्पत्ति कमाए भन्ने जुन किसिमको भाष्य सिर्जना भएको छ, तपाईँहरूले पनि पटक पटक बोल्नु भएको छ, यहाँ यहाँ गलत भएको छ है भनेर त्यो विषयसँग तपाईँहरूले नजिकबाट निहालेर भन्नुभएको छ। अब यो प्रक्रियामा सरकार निर्मम भएर अगाडि बढ्यो भने जेल जाने लिस्टमा को को पर्लान्?
अब हेर्नुहोस्, अहिले नीतिगत भ्रष्टाचारतर्फ यो सरकार लाग्दैन र यसमा त्यो अनुभव भएका व्यक्ति पनि छैनन् र त्यो गर्न हिँड्ने उद्देश्य बोकेर हिँड्ने व्यक्ति पनि छैनन् अहिलेसम्मकोमा है। अब यही रफ्तारले सरकार अगाडि बढ्यो होइन, बाचापत्र र तपाईँको हेर्नुहोस् अब जुन 100 दिनको चाहिँ उसले सूची ल्याएको छ काम गर्ने, प्रशासनिक सुधार र होइन अब जनताको प्रत्यक्ष जीवन स्तरमा सुधार गर्ने, त्यो निर्णयहरू चाहिँ कार्यान्वयन हुन नसक्ने खालका पनि छैनन्।
कार्यसूची
त्यो कार्यान्वयन भयो भने साना साना पक्षमा जनता सन्तुष्ट हुन्छन्। अहिले नै हेर्नुहोस्, यातायात कार्यालय, मालपोत कार्यालयमा बिचौलियाको बिगबिगी हटाउन सरकारले निर्णय गरेको छ होइन, केही हदसम्म कम भयो भन्ने कुरा आइरहेछ।
केही हदसम्म कम भयो।
यसले गर्दा अब सम्पत्ति शुद्धिकरण र तपाईँको बिचौलियाको र नीतिगत भ्रष्टाचार गरेर जसले अकुत सम्पत्ति कमाएका छन् अथवा अहिले पनि तपाईँको एनसेल भन्नुहोस् होइन, अब गिरिबन्धुदेखि
होइन, सम्पत्ति शुद्धिकरण हुने बित्तिकै नीतिगत भ्रष्टाचारका नायकीहरू त आफै तानिन्छन् नि, पैसा त नीतिगत भ्रष्टाचार गरेरै कमाएछन्।
वाइट बडी भन्नुहोस् होइन, तपाईँ सबै कुरा जुन यी काण्ड काण्ड आयो नि, भुटानी शरणार्थी भन्नुहोस्, यिनका फाइल मात्रै खोलेर यिनलाई चाहिँ कानुनी प्रक्रियामा लाने हो भने कसैले भ्रष्टाचार गर्ने आँटै गर्दैन। किनभने सम्पत्ति कमाउने के को लागि? शान शौकत र इज्जतको लागि र त्यसलाई भोग गर्नको लागि। अब जीवनभर न उनीहरूले त्यो सम्पत्ति भोग गर्न पाए, किन सम्पत्ति शुद्धिकरण त सम्पत्ति अवैध सम्पत्ति त राज्यको उसमा आउँछ, ढोकुटीमा आयो होइन, त्यो उनीहरूको जफतै हुन्छ।
ढुकुटीमा आयो।
अर्को कुरा चाहिँ अस्ति हेर्नुहोस्, अब प्रधानमन्त्री जस्ता मान्छेले कुटाइ खाए, प्रधानमन्त्रीले पद छोडेर भाग्नु पर्यो, दम्भ अहम घमण्ड सम्पत्ति काम लाग्दो रहेछ भन्ने देखियो। अब यही चुनावमा पनि देखियो, कति पैसा खर्च गरेर चुनाव हिँड्ने के अरे जित्न हिँडेका मान्छे होइन, भर्खरका आफ्ना छोरा नाति पुस्ताकासँग चुनाव हारेर अहिले टुलु टुलु हेरेर बसेका छन् संसदका
जमानत जफत भयो, धेरैको जमानत जफत भयो।
संसदका गतिविधि होइन। त्यसकारण अहिले तपाईँले भने जस्तो म चाहिँ प्रत्यक्ष रूपमा 2 दर्जनभन्दा बढी व्यक्ति राष्ट्रिय राजनीतिमा अथवा पहुँचवाला व्यक्ति यो कानुनी दायरामा आउने एउटा देख्छु र अर्को यसले चाहिँ हेर्नु सयौँ मान्छे चाहिँ प्रभावित हुन्छन् र
भनेको यो 100 दिनको जुन कार्यनीति सरकारले सार्वजनिक गरेको छ त्यो मात्रै कार्यान्वयन भयो भने 100 दिनमा 2 दर्जन नेता जेलमा।
त्यो। अनि अर्को हेर्नुहोस्, अहिले ब्युरोक्रेसी तन्त्रमा अथवा सबैतिर बालेन सरकार आएपछि एउटा अब ठुला व्यक्ति, ठुला माछा त जेल गए, अब हामीलाई यिनीहरूले छोड्दैनन् भनेर बदमासी गर्नुहुन्न भन्ने एउटा मेन्टली त्यहाँ प्रभाव परिसकेको छ। त्यस कारण अब सरकार अहिले गृहमन्त्री जस्तै होइन, राति राति एयरपोर्ट जाने, कुनै समस्या पर्दा त्यसका घरमा जाने, त्यो धेरै अहिलेका मन्त्रीहरू चाहिँ त्यो गर्न सक्ने युवा जोसका र क्षमताका छन्। त्यो मात्रै गरिदिने हो भने जनताले धेरै परिवर्तनको महसुस गर्न सक्छन्। र अब पैसा चाहिँ नीतिगत भ्रष्टाचार गरेर कमाउनेतर्फ अथवा बदनाम हुनेतर्फ गयो भने पनि आखिर राज्यले त भोलि कारवाही गर्ने रहेछ भन्ने एउटा स्थिति बस्यो भने कोही पनि त्यो भ्रष्टाचार गर्ने काम गरेर पैसा कमाउँ भनेर हिँड्दैनन्। त्यो नै नेपाली जनताले चाहेका हुन्। एउटा यसले चाहिँ सिस्टम बसालिदियो भने यो सरकारले, सरकार आफै पनि भ्रष्टाचार गर्न सक्दैन र अरू भ्रष्टाचार गर्ने अथवा बिचौलियाहरूको जुन दबदबा र प्रभाव छ अहिले त हेर्नुहोस् त्यो सम्बन्ध नै टुटिसक्यो। किनभने काङ्ग्रेस एमाले माओवादीमा त्यस्ता व्यक्तिको चिन्जान थियो, पहिचान थियो, च्यानल थियो, त्यो च्यानल अब भत्किसक्यो। राजसभामा अब पछि बन्नु छुट्टै कुरा, अहिले त्यस्तो च्यानल पनि छैन, किनभने यसका कार्यकर्ता पनि धेरै छैन। अब बालेन शाह आफैले कति व्यक्तिलाई भेट्दै भेट्दैनन्, चिन्दै चिन्दैनन् होइन। अब गृहमन्त्री उल्टो चाहिँ यस्तो काम गरिदियो भनेर आएँ म तँलाई नै थुनिदिन्छु भन्ने खालका गतिविधि देखाइरहेका छ।
तर प्रचण्डले त भन्नुहुन्छ फेरि राजसभाभित्रै माओवादीका 12 जना कतिजना सांसद रहेछन् भनेर भन्नुहुन्छ।
होइन, ती भए पनि यस्तो अब तिनलाई के छ भन्दा नीतिगत रूपमा राजसभाले कुनै भ्रष्टाचार गर्ने, खराब काम गर्ने त्यो ठाउँ र च्यानल दिँदैन, त्यस्तो गतिविधि त्यहाँ छैन।
होइन, भ्रष्टाचार नगरे पनि भ्रष्टलाई जोगाउनेतिर लाग्छन् कि भन्ने आशंका त हुन्छ नि।
होइन, त्यो सम्भावना म अहिले देख्दिनँ। हेर्नुहोस्, अब के छ भन्दा एउटा रवि लामिछाने आफै पनि त्यो अरू विभिन्न क्षेत्रका आएका व्यक्तिका कुरा सुनेर निर्णय गर्ने खालको होइन। एउटा उहाँ आफै निर्णय लिन सक्ने अब एकदम चतुर खालको मान्छे हो। अब बालेन शाह त त्यहाँ ताल पऱ्यो भने रवि लामिछाने, डिपी अर्याल बाहेक, अब स्वर्णिम वाग्ले बाहेक अरूसित बसेर कुरै नगर्ने खालको होइन। अब बिचौलिया लानु, त्यहाँ काम गर्दिनँ त एक त अब सम्बन्ध त चाहियो नि।
तर निर्देशन पनि पार्टी सभापतिबाट त्यस्तै त्यस्तै पाउनु भएको छ बालेन्द्र शाहले। तपाईँले काम गरेर देखाउनुहोस्, बोल्नु पर्दैन भन्ने जसरी हिजो संसदबाट बोलिदिनु भयो।
त्यो मैले अलि अगाडिदेखि भन्थेँ, यसमा कस्तो केमिस्ट्री मिलेको छ भने एक्सन ओरिएन्ट बालेन बोल्न नखोज्ने, अब रवि लामिछाने चाहिँ बोलेर कुरा मिलाउने होइन। र अहिले आफै नभएको भएर अब यो सरकार मिलेर जाने जेलसम्म दुईजनाको त्यो केमिस्ट्री मिलेको छ।
5 वर्षसम्म रासपाका 182 जनाले भात एउटै चुलामा खान्छन् कि खाँदैनन् भन्ने पनि आशंका छ अब होइन। जनतामा त एक किसिमको अब हिजोको दिनमा पनि 2/3 काङ्ग्रेस ल्याउँदै गर्दाको अवस्था पनि देखिएको हो। नजिकै 10 वर्ष पनि भएको छैन दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर 2/3 बनाएर सरकार बनाएको पनि देखिएको हो। यो सरकारले पनि कतिसम्मको आयु पुरा गर्छ अथवा यो 182 जनाको सङ्ख्या कतिसम्म टिक्छ भन्ने पनि छ। विरोधीहरूको खेल कस्तो हुन्छ भन्ने पनि छ। तपाईँलाई के लाग्छ?
होइन, मलाई के लाग्छ भन्दा विरोधीहरूको खेल त अहिले काम लाग्दैन होइन। सबभन्दा एक्सन ओरिएन्ट हिसाबमा र काम गर्ने, निडर र निर्भीक साथ काम गर्ने र भ्रष्टाचार नगर्ने मामिलामा बालेन सरकार अहिले अगाडि छ। तथापि यसको एउटा खतरा के छ भन्दा यसले कसैको कुरा नसुनेर एउटा चाहिँ विधि प्रक्रियाबाट बाहिर गएर अथवा चाहिँ नहुने निर्णय गर्न थाल्यो भने राजसभाको पार्टी पद्धतिले पङ्क्तिले यसलाई रोक्न खोज्छ। त्यहाँ सभापति रवि लामिछानेको अहम भूमिका हुन्छ र भोलि दुई पक्षको दरार आउने अवस्थामा पनि हेर्नु, संविधानको धारा 100 ले अब आफ्नै पार्टीको सरकार बनेपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु मिल्दैन। र अब पार्टी फुटाउने कुरा पनि के भने बालेन सरकारमा भएपछि पार्टी फुटाएर रवि लामिछानेले हो, आफैले बनाएको राजसभा आफै फुटाएर त्यो बाहिर जाने अवस्था अहिले देखिन्न। त्यसकारण अब 2 वर्षसम्म यो सरकारलाई पार्टीभित्रबाट पनि केही अब्स्ट्याक हुने, डिस्टर्ब हुने देखिन्न। त्यसपछि बालेनको अब कार्यकारी प्रमुखको, प्रधानमन्त्रीको कार्यशैली र पार्टीका सभापति र बालेनको भोलि एउटा चाहिँ मुख मिलेन, विवाद आयो भने त्यसपछिको केही परिदृश्य राजसभामा हुन सक्ला। किनभने यहाँ विभिन्न क्षेत्रबाट व्यक्ति आएका छन्, सबैको एउटा राजसभा गोलबद्ध मात्रै भएको हो, एकअर्कालाई चाहिँ सहयोग गर्ने भन्दा पनि सबै आफू कसरी चाहिँ सफल हुने भनेर आएका छन्। रासोपाबाटै पनि गलत प्रविधि भयो भने आवाज उठाउने अभियन्ताहरू त्यहाँ छन् होइन। त्यसकारण अब रासोपामा तत्कालै केही विचलन आउँछ, यिनीहरूको दूरी हुन्छ भन्ने देखिन्न। तर अब राजनीति त निर्मम हुन्छ होइन। अब 2 वर्षपछि, 1.5-2 वर्षपछि स्थिति अलिकति गडबड भयो, पुराना राजनीतिक दलहरूका त कुरा सुन्दैनन् रवि र बालेनहरूले। तथापि अब भोलि परिस्थिति उनीहरूको नै अनुकूल भएन, दुई पक्षको त्यहाँ स्थिति मुठभेड हुनेतर्फ गयो भने तपाईँले भने जस्तो नेतृत्व परिवर्तन हुने खतरा चाहिँ छ। त अहिले देखिन्न, तर त्यो खतरा कहाँबाट कसरी सिर्जना भएर आउँछ भन्ने एउटा खतरा त्यो छ। अर्को चुनौती सरकारलाई के छ भन्दा, जसरी हिजो 21 जना रासोपाका सांसदहरूले काङ्ग्रेस एमाले माओवादीलाई गाली गरेर र जनतालाई हामी चाहिँ यस्तो यस्तो काम गर्थ्यौँ, ल हामीलाई जनमत दिनुहोस् भने, अब त्यो भन्ने अवस्थामा उनीहरू छैनन्, अब गरेर डेलिभरी दिने अवस्थामा छन्। त्यस कारण अब डेलिभरी दिन्छन् कसरी भन्ने जनताले अहिलेसम्म हेरिरहेका छन्। अहिलेसम्म कुरामा हामीलाई पनि चित्त बुझिरहेको छ, जनता पनि रुचाएर हेरेका छन्। भोलि उनीहरूले खराब गर्न थाल्यो भने फेरि जनता स्तरबाटै होइन, जस्तो केपी ओलीलाई नि त पहिला वाहवाही गर्थे।
होइन, जनताले चाहेको त भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपाल हो। तर त्यति मात्रै बनाउनका लागि पनि सरकारले धेरैवटा नीति बनाउनु पर्नेछ।
पर्छ पर्छ।
तर नीति बनाउँदै गर्दाखेरि राष्ट्रसभा बाधक बन्न सक्छ अब भनेर भनिन्छ, किनभने काङ्ग्रेस एमालेको वर्चस्व छ राष्ट्रसभामा। अब राष्ट्रसभाले छेक्ने प्रयास गर्यो भने के छ त बाटो?
हेर्नुहोस्, अब संविधानको व्यवस्था अनुसार कानुनी रूपमा कुनै पनि कानुन बनाउनुको लागि चाहिँ त्यो 2/3 चाहिँदैन र त्यस एजेन्डामा मात्रै 2/3 चाहिने हो। अरू कुरामा अब प्रतिनिधि सभाको 2/3, अब दुई सिट कम छ 2/3लाई होइन। त्यहाँ जस्तो अब महावीर पुन र ज्ञानेन्द्र शाहीले नै सही काममा हामी समर्थन गर्छौँ भनेपछि त्यहाँ 2/3 पुग्ने देखिन्छ। अब राष्ट्रिय सभा चाहिँ संविधान संशोधन र अब प्रदेश सभामा लाने चाहिँ प्रदेश संरचना खारेज अथवा प्रदेश संरचना फेरबदल गर्न प्रदेश सांसदको उसमा लानुपर्छ। त्यो भने चाहिँ अब 2 वर्ष भएपछि त प्रदेश र स्थानीय तहको पनि चुनाव हुन्छ। त्यसपछि यस्तै आयो भने राष्ट्रसभाकै राष्ट्रिय सभामा बहुमत पुग्ने अवस्था देखिन्छ।
ए भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाले मात्रै निर्णय गरेर प्रदेश खारेज नहुने व्यवस्था छ।
त्यो प्रदेशको सहमति लिनुपर्ने व्यवस्था छ होइन। अब त्यसमा प्रदेश संरचना फेरबदल गर्नलाई
धेरै जनताहरूमा भ्रम छ वकिल साहब, प्रतिनिधि सभामा मात्रै 2/3 भयो भने राष्ट्रिय सभा चाहिँ भङ्ग गर्न सक्छ कि सक्दैन भन्ने।
होइन, राष्ट्रिय सभा संविधान संशोधन गर्न सकेन, त्यस कारण राष्ट्रिय सभा भङ्ग हुँदैन। तर कानुनहरू पास गर्न सक्छ, बजेटहरू पास गर्न राष्ट्रिय सभाले रोक्न सक्दैन। स्पष्ट कुरा चाहिँ कुनै पनि कानुनहरू
होइन, अध्यादेश त प्रतिनिधि सभाले ल्याउन सक्ने भयो, सरकारले ल्याउन सक्ने भयो, तर तपाईँको विधेयकहरू ल्याएर
होइन, विधेयकहरू नि सक्छ, त्यसलाई चाहिँ राष्ट्रिय सभा पठाउनुपर्छ। राष्ट्रिय सभाले त्यसलाई हुबहु पारित गरेन, संशोधनसहित फिर्ता पठायो अथवा उसले फिर्ता पठाएन भने फेरि प्रतिनिधि सभाको अर्को बैठकबाट त्यो 1 महिना अवधि व्यतीत भएपछि राष्ट्रपति समक्ष विधेयक प्रमाणितको लागि पठाउन सक्छ। त्यो संवैधानिक व्यवस्था हो। अब त्यहाँ चाहिँ राष्ट्रपतिको भूमिका अलिकति महत्त्वपूर्ण रहन्छ।
राष्ट्रपति पनि फेरि काङ्ग्रेसबाट हुनुहुन्छ, 2 वर्षसम्म राष्ट्रपतिलाई हल्लाउन सक्ने अवस्था छैन, कि त अविश्वासको प्रस्ताव पारित गर्नु पर्यो, महाअभियोग लगाउनु पर्यो, के के लगाउनु पर्यो राष्ट्रपतिमाथि।
अनि राष्ट्रपतिमाथि अब महाभियोग लाउँदा पनि फेरि राष्ट्रिय सभा र प्रतिनिधि सभाको चाहिँ दुवैको 2/3बाट त्यो पारित गर्नुपर्छ। जस्तो अरू प्रधान न्यायाधीश संवैधानिक अङ्गका
अनि अप्ठ्यारो यो अवस्थामा सङ्कट पर्यो भने भोलिको दिनमा प्रतिपक्षी दलहरूले, विरोधीहरूले यही गौडोबाट खेल्ने प्रयास गर्यो भने राजसभा उम्किन सक्ने बाटो के हो त?
होइन, एउटा हेर्नुहोस्, उसले अहिले कानुन बनाउनलाई होइन अथवा अध्यादेशबाट नै के गर्न पर्यो भने महत्त्वपूर्ण निर्णय गर्न सक्छ। संविधान संशोधनको हकमा अब जस्तो अहिले जुन असीम शाहको नेतृत्वमा त्यो कार्यदल बनाएको छ, त्यसले समस्याहरू अथवा संविधान संशोधन गर्ने बुँदाहरू फाइन्ड आउट गरेर अब 2 वर्ष, यो त 5 वर्षको सरकार हो, 2 वर्षमा संसद र के अरे प्रदेश सांसद र चाहिँ स्थानीय सरकारको चुनाव हुन्छ। त्यो चुनावबाट फेरि उनीहरू चाहिँ त्यहाँ सहभागी भएर आयो भने अहिलेको जस्तै जनताले विश्वास गर्यो भने उसले चाहिँ राष्ट्रिय सभा पनि 2/3 पाउने अथवा अर्को एउटा कोहीसँग मिलेर त्यहाँ चाहिँ संविधान संशोधन गर्ने होइन।
सरकारले चाह्यो भने स्थानीय तहको चुनाव र प्रदेश सभाको चुनाव अगाडि गराउन सक्छ कि सक्दैन?
अलि अगाडि पनि गराउन सक्छ। त्यो अब भन्न त 5 वर्ष भनेको छ होइन, अब त्यो केही महिना अगाडि गराउन सक्छ।
भनेको प्रदेश सभा अथवा स्थानीय तहको पनि मध्यावधि हुन सक्छ।
होइन, मध्यावधि त हुँदैन, केही समय अगाडि 1-2 महिना अगाडि चुनाव गराउन सक्छ।
म्याक्स बढीमा कति समय हो वकिल साहब, त्यो कुनै कानुनमा लिखित छ त्यो कुरा?
त्यो होइन, यस्तो छ, 5 वर्षभित्र अर्को चुनाव गराइसक्नुपर्छ भनेको छ। अब त्यो कार्यविधिले नै अब 1-2 महिना, 3 महिना, अब कम्तीमा 6 महिनाभन्दा बढी चाहिँ सकेन। त्यो 6 महिना अवधिभित्रबाट उसले चुनावको प्रक्रिया सुरु गर्न सक्छ
भोलिको दिनमा संवैधानिक नियुक्तिका कुराहरू पनि छन्। अब संवैधानिक परिषदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अल्पमतमा हुने देखिन्छ, यसमा पनि विरोधीहरूले अथवा प्रतिपक्षले खेल्ने बाटो पाउँछन् भनेर भनिन्छ।
छन्।
यी बाधा अडचनहरूका बावजुद अब सरकारमाथि लागेका हिजोका दिनका धेरै प्रश्नहरू पनि छन्, विरोधीहरूले उठाएका, विदेशीको गोटी भनेर भनेका छन् बालेन राई रविलाई, कहाँबाट परिचालित व्यक्ति भनेर भनेका छन्। यी सबै प्रश्नको जवाफ दिनका लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुपर्छ अथवा बालेन नेतृत्वको सरकारले के गर्नुपर्छ?
हेर्नुहोस्, अब हेर्नुहोस्, विदेशको गोटी हुनु होइन, विदेशको डिजाइनमा आएका हो भने त्यो समयक्रमले त्यो जवाफ दिन्छ र त्यो भयो भने नेपाली जनताले अथवा एमाले काङ्ग्रेस दलहरूले पनि त्यो विरोध गर्छन्। त्यो उनीलाई पनि एक्लै त्यो सहज छैन। अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्न
तर विरोधीको मुख बन्द गर्नुपर्ने बाध्यता राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारलाई छ।
छ छ छ होइन।
अब के गर्नुपर्छ?
एउटा चाहिँ के छ भन्दा अन्तर्राष्ट्रिय डिजाइनमा उसले चलाउनु हुन्न एउटा होइन। अब देशको सर्वोपरि हित सार्वभौम सत्तालाई ख्यालमा राखेर निर्णय गर्नुपर्छ। कुनै पनि सन्धि सम्झौता गर्दा पनि राष्ट्रिय बहस चलाएर होइन, अब संसदमा रहेका अरू दलहरूको पनि समर्थनमा अथवा समर्थन भएन भने राष्ट्रहितका निर्णय गर्न सक्छ उसले एउटा। अब अर्को चाहिँ तपाईँको के छ भन्दा संविधानको धारा 284 ले जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ त्यसलाई चाहिँ अब 6 जनाको संवैधानिक परिषद हुन्छ। त्यहाँ अहिले नि राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, 6 जना हुन्छ।
6 जना कि 5 जना हो? 6 जना हो।
प्रतिनिधि सभाको के अरे अब या चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, प्रधानमन्त्री अनि प्रधान न्यायाधीश अनि प्रतिनिधि सभाको सभामुख र उपसभामुख। अहिले हेर्दा उपसभामुख विपक्षीलाई दिनु पर्यो होइन।
बाध्यता भयो।
राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको दाइ नारायण काजी के अरे नारायण दाहालसँग छ। अनि प्रधान न्यायाधीश चाहिँ अब तटस्थ मानिन्छ। प्रधान न्यायाधीश चाहिँ अर्कोतिर हुँदा त्यहाँ ती 3 जना हुन्छ र केपी ओलीले गरे जस्तो त्यो नियुक्त गर्न गाह्रो हुन्छ। अब अहिले प्रधान न्यायाधीशले चाहिँ अब
उपसभामुख पनि बाहिरको हुने भयो, प्रमुख प्रतिपक्षी दलको नेता पनि बाहिरको हुने भयो। त्यसो गर्दाखेरि राष्ट्रसभाको अध्यक्ष पनि बाहिरको हुने भयो।
राष्ट्रिय सभाको अध्यक्ष त्यो हुँदा अब हेर्नुहोस् हुन त प्रतिनिधि सभाको उपाध्यक्ष अब सहमतिमै त्यो चाहिँ संविधानको धारा 284 अनुसार संवैधानिक परिषदमा आफूलाई साथ दिने खालकै ल्याउलान्। अब भएन भने फरक पार्टी फरक जातको ल्याउनु पर्ने भएको भएर एउटा हुन त अब बन्छन् बन्दैनन् थाहा छैन, महावीर पुनको नि सम्भावना देखिन्छ। अर्को अब भोलि राप्रपा होइन अथवा चाहिँ काङ्ग्रेस तपाईँको हर्क साम्पाङहरूले सहयोग गर्ने शर्तमा उनीहरूलाई पनि दिन सक्ने कुरा देखिन्छ। एउटा
ए भनेको एउटा स्वतन्त्र व्यक्तिलाई पनि अथवा स्वतन्त्र उम्मेदवारलाई पनि उपसभामुख बनाउन सक्छ राजसभाले।
फरक दलको फरक व्यक्ति भनेपछि अब फरक भइहाल्यो होइन, किनभने त्यो राजसभाको नै पाइएन दुईटा। अनि त्यसले गर्दा संवैधानिक परिषदमा अब न्यायाधीशले पनि देश हितको र महत्त्वपूर्ण निर्णयहरूमा राष्ट्रसभालाई साथ दिने सम्भावना पनि देखिन्छ। त्यसकारण अब त्यहाँबाट अब जुन नियुक्ति गर्न पर्ने, अब महाअभियोग लाउँदा त 2/3 कुरा आयो, त्यसमा चाहिँ संवैधानिक परिषदको कुरा आएन। नियुक्त हुँदा चाहिँ त्यो छ र संविधानको त्यो प्रावधान हटाउन चाहिँ फेरि 2/3 चाहिन्छ। त्यसतर्फ सबै दलसँग सहमति गरेर हटाउने कुरा एउटा, अरू अहिले चाहिँ सहमतिमा तोक्नको लागि होइन अब महत्त्वपूर्ण निर्णयहरू भागभन्डा नगरेपछि त्यहाँ प्रधान न्यायाधीशले पनि तटस्थ भूमिकामा मान्ने कुरा आयो। अब विपक्षीहरूले पनि त्यसो गर्नुहुन्न हामी भन्छौँ, तथापि हेरौँ अब यो कसरी अगाडि जान्छ। तर उसले भएन भने अब अध्यादेशबाट ल्याउने चाहिँ त्यो अन्तिम बाटो हो होइन। अब संविधान मिचेर भन्दा पनि उसले संविधानको धारा 284 अनुसारै अरूलाई सहमतमा ल्याएर विपक्षीले पनि सही कुरामा सहयोग गरेरै अगाडि बढ्नुको विकल्प चाहिँ देखिन्न अहिलेको बदलिँदो परिस्थितिमा।
ल।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, यहाँ रहेको मिडियालाई नि हार्दिक आभार।